ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आजको प्रस्तुतिकरणको विषय छ मन। मन एक बगैँचा। मानव मनलाई एक विशाल बगैँचा सम्झन सकिन्छ। जसरी बगैँचामा फूल, फल, औषधीय बिरुवा रोप्दा सुगन्ध, सौन्दर्य र उपयोग प्राप्त हुन्छ, त्यसरी नै मनमा सत्य, प्रेम, करुणा, श्रद्धा, भक्ति र ज्ञान रोप्दा जीवन सुन्दर र शान्त बन्छ। तर यदि बगैँचाको हेरचाह नगरी बाँझो छोडियो भने त्यहाँ झाडी बुट्यान उम्रिन्छ। यी झाडीहरू काँडेदार हुन्छन्, छिट्टै फैलिन्छन् अनि सुन्दर फूललाई दबाउँछन्। त्यस्तै जीवनमा अज्ञान, आलस्य, अहंकार, ईर्ष्या, लोभ, मोहका झाडीहरू उमेर हाम्रो आत्माका बगैँचा कुरूप बनाउँछ। बगैँचामा झाडी उखेलेर फाल्नुपर्छ, नियमित सिंचाइ गर्नुपर्छ, आवश्यक मल दिनुपर्छ। त्यस्तै आत्मिक बगैँचामा पनि सत्सङ्ग, ध्यान, जप, स्वाध्याय, भक्ति र सत्कर्म आवश्यक छ। यसरी मात्र झाडी हटाएर फूललाई फुलाउन सकिन्छ। अन्तत झाडी हटाउनु भनेको विकारलाई हटाउनु, फूल रोप्नु भनेको सद्गुणलाई बढाउनु र फल प्राप्त गर्नु भनेको सत्कर्म र आनन्दको अनुभव गर्नु। मनको बगैँचामा प्रेम, शान्ति र ज्ञानका फूल फुलाउने मानिस मात्र साँचो सुख र आनन्दमा बाँच्न सक्छ। झाडी बुट्यानको आध्यात्मिक प्रतीक। मनलाई बगैँचा जस्तै मान्दा झाडी बुट्यान हाम्रो अशुद्ध चित्तवृत्ति र विकारहरूको प्रतीक हुन्छ। अहंकार, ईर्ष्या, लोभ, क्रोध, आलस्य, प्रमाद जस्ता विकृत भावनाहरू त्यस्ता झाडी हुन् जसले मनलाई कुरूप र अव्यवस्थित बनाउँछ। जसरी झाडी बुट्यानले फूल फुल्न नदिई जमिनलाई बाँझो बनाउँछ, त्यस्तै विकारहरूले आत्मज्ञान, प्रेम, करुणा र शान्तिलाई उम्रिन नदिई जीवनलाई दुःखले भरिदिन्छ। त्यसैले आध्यात्मिक साधनाले यी झाडी बुट्यान हटाउनु अनिवार्य हुन्छ, ताकि मनको बगैँचा शुद्ध भई सद्गुणका फूलहरूले भरियोस् र आत्मा सुगन्धित, सुख, शान्ति रमाओस्। परिचय। मनलाई एउटा बगैँचासँग तुलना गर्न सकिन्छ, जहाँ हामीले जे रोप्छौँ त्यही हुर्कन्छ। यदि बगैँचामा सुन्दर फूल र मिठा फल दिने बोटहरू रोपेर मेहनतपूर्वक स्याहार गरियो भने त्यो बगैँचामा मनमोहक र उपयोगी हुन्छ। यसरी नै जब मनमा सद्गुण, सकारात्मक विचार र शुद्ध भावना रोपिन्छ, जीवन शान्त, सुखमय र अर्थपूर्ण बन्छ। यदि बगैँचालाई जोगाइएन, केवल झाडी बुट्यान बढ्न दिइयो भने त्यसले बगैँचाको सुन्दरता नष्ट गर्ने मात्र होइन, आवश्यक बोट बिरुवा पनि दबाइदिन्छ। त्यस्तै जब मनलाई विकार, नकारात्मकता र दूषित भावनाले भरिन्छ, तब जीवन कुरूप, अशान्त र दुःखपूर्ण बन्छ। त्यसैले जीवन सुन्दर वा कुरूप हुनु हाम्रो आफ्नै हेरचाह अर्थात् मनलाई कसरी स्याहार र शुद्धिकरण गर्छौँ भन्नेमा निर्भर गर्दछ। झाडी बुट्यानको प्रतीक। मनलाई बगैँचासँग तुलना गर्दा अशुद्ध विचारहरू त्यस्ता अनावश्यक झाडी हुन् जसले जीवनको सुन्दरता ढाक्छ। अहंकार, ईर्ष्या र लोभ काँडेदार बुट्यान झैँ हुन्छ, जसले न केवल अरूलाई चोट पुर्याउँछन् तर आफैलाई पनि पीडित बनाउँछन्। आलस्य, प्रमाद बाँझो जमिनमा उम्रिएका झाडी जस्तै हुन्, जसले कुनै फलफुल नदिएर केवल जीवनलाई निरर्थक र सुस्त बनाउँछ। त्यस्तै नकारात्मक सङ्गत भनेका परजीवी झाडी हुन्, जसले आफ्नो शक्ति अरूको जीवन शक्तिमा निर्भर राखेर हानिकारक असर पुर्याउँछ। त्यसैले बगैँचा जस्तै मनलाई पनि नियमित रूपमा सफा गर्ने, असल बोट बिरुवा लगाउने र सद्गुणको मलजल गर्ने अभ्यास गर्न आवश्यक हुन्छ, ताकि जीवन सुन्दर, उपयोगी र सुखमय रहोस्। फुलको प्रतीक। सत्य र ज्ञान जीवनका सुगन्धित फूल हुन्, जसले मनलाई शुद्ध र वातावरणलाई पवित्र बनाउँछ। प्रेम र करुणा सुन्दर फूल झैँ हुन्, जसको रङ, सुगन्ध र कोमलताले संसारलाई रमणीय र आनन्दमय बनाउँछन्। भक्ति र श्रद्धा पवित्र फूलका रूपमा मनको मन्दिर सजाउँछन्, जसले आत्मालाई शान्ति र परम सत्ता प्रकट गर्ने शक्ति दिन्छ। त्यस्तै सत्कर्म भनेको फलफुल हो, जसले जीवनलाई सार्थक र उपयोगी बनाउँछ र अरूलाई पोषण र प्रेरणा दिन्छ।
यसरी यदि हामीले आफ्नो मनको बगैँचामा सत्य, प्रेम, करुणा, भक्ति र सत्कर्मका फूल र फल लगायौँ भने हाम्रो जीवन सधैँ सुगन्धित, सुन्दर, पवित्र र फलदायी बन्दछ। जीवनको शिक्षा। जीवनको शिक्षा यसरी बुझ्न सकिन्छ कि जस्तै बगैँचामा अनावश्यक झाडी हटाएपछि मात्र फूलहरू सुन्दर रूपमा फुल्छ, त्यस्तै जीवनमा पनि विकार, अहंकार, ईर्ष्या, लोभ, क्रोध हटाउनु पर्छ। फूल रोप्नु भनेको सद्गुण, सत्य, प्रेम, करुणा, क्षमा बढाउनु हो। नियमित सिँचाइ, ध्यान, जप र सत्सङ्ग जस्तै हो, जसले मनलाई ताजा, शुद्ध र बलियो राख्छ। मल र माटो भनेको भक्ति, श्रद्धा र सत्कर्म हो, जसले जीवनलाई गहिरो जरा दिई स्थायी बनाउँछ। यसरी जीवनलाई बगैँचाको रूपमा हेरेर सधैँ विकार हटाउँदै, सद्गुण रोप्दै, साधनालाई सिँचाइ गर्दै र भक्ति श्रद्धाको मल प्रयोग गर्दा मात्र जीवन सुन्दर, सुगन्धित र फलदायी बन्न सक्छ। निष्कर्ष, मनलाई बगैँचासँग तुलना गर्न सकिन्छ। यदि यसको हेरचाह गरिएन भने विकारका झाडीहरू स्वाभाविक रूपमा बढ्न थाल्छन्, जीवनलाई अव्यवस्थित बनाउँछन्। तर नियमित साधना, ध्यान र भक्ति गरिन्छ तब त्यस बगैँचामा प्रेम, शान्ति र आनन्दका फूलहरू फुल्न थाल्छन्। सच्चा सुख त्यही हो जहाँ मनको बगैँचा सुगन्धित फूलले भरिएको हुन्छ, जसले आत्मालाई शान्ति र जीवनलाई सुन्दरता दिन्छ। नमस्कार।